मूर्तिलाई त्यहाँबाट टाढा लैजान जहाजमा बाँधेर लिएर गइरहेको हुन्छ। मुमिन त्यो मूर्ति नभेटेर निराश भएर बसिरहेको हुन्छ। त्यही बेला ती जीवहरू उसलाई मद्दत गर्नुपर्छ भनेर मुमिनको नजिकै आउँछन् र उसलाई हामी तिमीलाई हाम्रो झोलाभित्र के छ देखाउँछौँ, तिमी आउँछौ भनेर सोध्छ। मुमिन पनि खुसी हुँदै उनीहरूसँगै जान्छ। उनीहरूले त्यो झोला खोलेर मुमिनलाई देखाउँछन्। त्यो झोलाभित्र एकदमै ठुलो हिरा हुन्छ। यो देखेर मुमिन छक्क पर्दै हेरेको हेरे हुन्छ र मूर्तिको कुरा सबै बिर्सिन्छ। मुमिनले त्यो हिराको कुरा स्नफकिनलाई सुनाउँछ। स्नफकिनले पक्कै त्यो हिराहरूको राजा हुनुपर्छ जुन होपगोब्लिनले खोज्दै हिँडेको थियो भनेर भन्छ। यो सुनेर मुमिन डराउन थाल्छ र एक न एक दिन होपगोब्लिन आफ्नो जादुई शक्तिले यो सब कुरा थाहा पाउँछ र पक्कै त्यहाँ त्यसलाई लिन आउने कुरा गर्न थाल्छ।